दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ न्युज ग्यालरी नेपाल। विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरसको कारण विभिन्न देश झैँ नेपालले पनि लकडाउन गरेको आज आठौँ दिन चल्दैछ। सरकारले आफ्ना नागरिकको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै गरेको यो लकडाउन अत्यन्तै स्वागतयोग्य छ। राम्रो काम गर्दा कतै न कतै कसै न कसैलाई गाह्रो साँगुरो र अप्ठ्यारो वा विभिन्न समस्या त परि नै हाल्छ। आज त्यस्तै लकडाउनको प्रभावमा सर्वसाधारणले के कस्ता समस्या झेल्दैछन् ती कुरा जस्ताको तस्तै देखाउँदैछौँ। प्रस्तुत छ आजको ताजा रिपोर्ट।
साँच्चै फटाएर होला हौ। के अब दिनु छैन भने मात्रै भयो।
दाइ, यो तरकारी फ्रीमा हो कि पैसा दिएर किने हो?
होइन, फ्रीमा होइन।
अनि कसो हो त यो?
न यो कालीमाटी गएको हो, कालीमाटीबाट फर्काएर ल्यायो।
हजुर।
अब यहाँ बसेको थियो अनि बेच्ने हो भाइ भने हो भने ल 2-4 किलो दिनु न भने ल भनेर उहाँले हचुवामा दिइरहनु भएको छ। उहाँको अन्दाजीले 50को लागि 50 भन्नेलाई 50को, 100 भन्नेलाई 100को हचुवामा दियो।
ए, होचुवामा यो बिक्री हुन नसकेर चाहिँ यसरी बिक्री गरे।
हजुर,
बिक्री हुन नसकेर
खोइ के भएर हो त्यो चाहिँ थाहा भएन।
कालीमाटीमा नराखेपछि
कालीमाटी पनि नराखेपछि आएको
त्यसको मतलब बजार भाउ पाएन, नपाएपछि यसो बिक्री गर्न बाध्य भयो।
बजार भाउ नपाउनु भन्दा पनि तपाईँको उहाँ ढिला भयो होला कालीमाटी पुग्दा, त्यो पनि हो।
हजुर।
अब भाउ पनि पाइएन होला, भाउ त यहाँ पनि पाएको होइन खासै।
तर तपाईँको पसलमा गयो भने त तरकारीको भाउ एकदमै चुलिएको अवस्था छ। अब यहाँ अब यसरी बिक्री गर्दाखेरि मतलब यो यिनीहरूले भाउ नै नपाएको जस्तो छ नि, यिनीहरू ठेकदार नै होला नि होइन? होचुवाकै भाउमा दिइराखेको रहेछ।
हजुरको भरमा उहाँको हातमा जति आयो त्यो दिने, 50 रुपियाँ 100 रुपियाँ जति आयो त्यो दिने हो हचुवाको भरमा।
भाइ, के कुरा गर्न मिल्छ? के कुरा गर्न मिल्छ?
नभए एकछिन पहिले बिक्री गर्नु दिउँ।
यो छ नि, तपाईँले यसरी बाटोमा गाडीमा यसरी बिक्री गर्दाखेरि कालीमाटीमा लिएर जाँदा गएर फर्काएको हो किन? अनि होचुवाकै भरमा दिनुभएको छ, उता भाउ नपाएर यसरी गर्नुभएको के हो?
त्यो होइन, अब हाम्रो यो नि हो, उहाँ नि नबिक्ने भयो। अब त्योभन्दा त बरु सबैजनालाई हच्चा हच्चामा दिएकै राम्रो हुने भयो नि त। उहाँ बिक्दै नबिक्ने भयो।
अनि तपाईँको अब यहाँ बिक्दै नबिकेर यसरी बिगाउनु परेको छ। पसलमा गयो भने आकाशेको छ तरकारीको भाउ, होइन भन्नुहोस् त?
राम्रो, एकदम राम्रो।
एकदम ठिक हो नि। अब मान्छेलाई राहत पनि जस्तो नि भयो, राहत पनि भयो, यो त समाजसेवा जस्तो नि भयो।
हाल्नु हाल्नु भाइ, बन्द हाल्नु।
यसो गर्नु न, बरु लाइन राखेर भाइ लाइन लगाएर यसो टाढा टाढा राखेर चाहिँ बिक्री गर्नुभयो भने तपाईँले पनि राम्रो हुन्छ होला, प्रभावकारी हुन्छ कि?
ल साथी, म बस्दिउँ पैसा लिनलाई,
हुन्छ, धन्यवाद।
एक्लैले भ्याइएन।
बुवा कहाँदेखि आउनुभयो त यहाँ चाहिँ?
म चाबेलबाट आएको।
हजुर, चाबेलबाट कलङ्कीसम्म हिँड्दै आउनुभयो। पुग्ने चाहिँ कहाँ हो नि बुवा?
हजुर,
पुग्ने चाहिँ कहाँ?
पुग्ने चितलाङ,
अनि गाडी चल्दैन, कसरी जानुहुन्छ त चिल्ताङ?
मकवानपुर जिल्ला। अब हिँडेर जानु पऱ्यो, के गर्नु भयो। अब यहाँ बसेर पानी पनि खान नपाइने भयो।
किन पानी पनि खान नपाउने किन?
खै त अब हिजो पुल्चीहरूले त्यो उसमा बजारमा लगेर खुटी एउटा अनि त्यो सानो चाहिँ 40 जना एउटा खुवायो, बिस्कुट दुई पुरिया किनिदियो त्यो पुल्चीहरूले।
अनि झोलामा के छ, खानेकुरा छैन?
छैन कि ब्ल्याङ्केट एउटा ठुलो भयो।
हजुर,
अब बेलुका सुत्ने चाहिँ भाइ के भयो।
अनि किन आउनुभयो काठमाडौँ चाहिँ?
है, यी छोराहरू छ, कान्छो छोरा दुबईबाट फर्केको छ भनेर आएको।
काठमाडौँ चाहिँ किन आउनुभयो?
ऊ कुनै उहाँ उसमा लाजपाटमा गएको छ भने आउँछ भनेको आएन। अब यही भयो हडताल, के गर्ने?
अनि छोराले भेट्न चाहिँ आउनुभएको?
हजुर,
अनि छोराले चाहिँ भेट्नु भएन?
भेटेन। अब कहीँ पठाएन पुलिसहरूले, जहाँ गए पनि छेक्ने, फर्केर जाऊ भने।
अनि छोराले पैसा सुइसा दिनुभएको होला नि अलिअलि?
भेटेको भए त दिन्थ्यो, भेटेन।
किन छोराले कसरी भेट्न सक्नु भएन त?
अब यो भने एउटा विदेशमा गयो, एउटा यो विदेशमा दुबईबाट फर्केको अस्ति आज 12-15 दिन भयो, 500 पैसा दियो। अब भोलि आऊ भोलि भन्थ्यो कान्छा छोराले।
कसले?
अनि अब हिँड्न पनि लाठोचार गर्ने, अत्यारो गरेर हिँड्न हुने।
अनि कसरी पुग्नुहुन्छ त?
अब हिँडेर बिस्तारै अब अहिले
अनि खाना खान पाएको छैन भन्नुहुन्छ,
खाना त चिया एउटा खाएँ भाइ, बिस्कुट एक पुरिया खाएँ।
हिँडेर जान सक्नुहुन्छ?
हिँडेरै जाने, हिँडेरै जाने, गाडी जाँदैन चितलाङ।
हजुर। अनि के छ त, अलिकति पनि पैसा छैन खानेकुरा खानलाई?
40 रुपियाँ पैसा छ, 100 रुपियाँ थियो त्यहाँ। यो विष्णुभट्टीको परोपकारमा हाम्रै चितलाङको मान्छेको पसल रहेछ,
हजुर
हाम्रै चितलाङको मान्छेको पसल रहेछ त्यो मिठाई पसल, चिनेको थियो, त्यसको नाम दुर्गा थियो।
हजुर।
अनि त्यहाँ पसेर मालपोवा दुईवटा खाएँ, सेल एउटा खाएँ, तरकारी खाएँ।
अनि किन छोरालाई भनेर आउनु पर्थ्यो नि, पैसा मागेर आउनु पर्थ्यो नि।
अब मसँग मोबाइल छैन भाइ, अब भेट्न जानलाई कहाँ यस्तो हडताल छ, कहाँ घामले हिँड्नै नसक्ने,
अनि के खाएर जानुहुन्छ त त्यहाँ चितलाङसम्म? धेरै लामो बाटो छ त,
नखाइकन भए पनि पुग्नु पऱ्यो, के गर्नु।
गर्मी छ, अब दिउँसो त गर्मी पलाउँछ, गर्मी हुन्छ।
एकदम हुन्छ। अब त्यहाँ थानकोट पुगेपछि त शीतल हुन्छ भाइ, त्यहाँबाट जङ्गलै जङ्गल जाने हो, शीतल खाँदै बस्दै जाने।
ल म तपाईँलाई त्यहाँ पुलिसलाई कुराकानी गरेर थानकोटसम्म पुऱ्याइदिने भन्छु। त्यसपछि त त्यहाँबाट हिँड्दै जानुहुन्छ होला नि। मसँग त्यति थिएन बा पैसा, त्यो पैसाले चाहिँ पानी सानी यसो किनेर खानु होला। आउनुहोस्, गाडीमा राखिदिन्छु म तपाईँलाई। त्यहाँ पुलिसलाई भनेको मेरो बाइकमा चढ्नुहोस्, आउनुहोस्, आउनु बाइकमा चढ्नुहोस्, त्यहाँ म पुलिसलाई भनिदिन्छु है। ल यहीँ बस्नु होला, सरहरूलाई भनिदिइसकेको छु, सरहरूले गरिदिनुहुन्छ है। ल ल।
यो बेला सरकारले गरेको लकडाउनप्रति हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै सरकारलाई सहयोग गर्न जुटौँ भनिन्छ। एक रात बाँची 9 लाख देखिन्छ। त्यस्तै केही दिनको लागि हामी आफ्नो घरबाट बाहिर ननिस्कौँ, भिडभाड नगरौँ, अत्यावश्यक कामको लागि मात्रै बाहिर निस्केर आफू लगायत सिङ्गो राष्ट्रलाई बचाउने भूमिका निर्वाह गरौँ। धन्यवाद।